साथीहरू, अब म चाहिँ पुरै बाउ बन्नको लागि रेडी तयार। साथीहरू, अहिले चाहिँ हामी ट्रेनमा चढिसक्यौँ, अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि जस्ट मस्त घुम्यो भने रमाइलो रहेछ, झिलिमिली टन्नै थियो। साथीहरू, अहिले चाहिँ हामी जस्ट यहाँ मस्त रमाइलो लिइरहेको छौँ, लाइटमा इन्जोय लिइरहेको छौँ, झिलिमिली छ नि त जताततै। अनि सो फुल इन्जोय हानिरहेको छौँ। नेपालमा लाग्छ नि मेला साथीहरू, सब चिज पाउँछ नि त्यहाँ, खेल्ने लाइक खेल्ने अनि सामानहरू बेच्ने मिनी मार्केटहरू सब चिज रहेछ क्या यहाँनिर। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. सन्चै हुन्छ, म पनि एकदम धेरै सन्चै छु। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि सो साथीहरू, आज चाहिँ हामी जाँदैछौँ सिटी। यता हुन्छ दादा, यता हुन्छ दी, जाँदैछौँ हामी। अनि बाबु यता हुनुहुन्छ। बाबु अघि मेनकालाई खोजे खोजे नि त, मम्मीहरूलाई खोज्नु हो नि त मेनकालाई।
मम्मी त उसको प्यारै छैन, अब खालि मेनका मेनका।
मेनका खोइ भन्नुहुँदै थियो। अनि सो साथीहरू, आज हामी सेन्टर जाँदैछौँ। अनि सो त्यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ अरे क्रिसमसको। अनि सो हामी चाहिँ जस्ट
मैले त अनि जाने भनेर भने नि त, त्यही भएर खोजेको क्या मलाई।
अनि क्रिसमसको लागि चाहिँ हामी हेर्न जाँदैछौँ। अनि सो के के हुँदो रहेछ देखाउनेछौँ, सब लास्टसम्म हेरेर साथ दिनु होला। अनि साथीहरू, तपाईँहरू पनि बच्चा नेपालबाट विदेश लिएर आउनुहुँदैछ फेनाइल भने चाहिँ यस्तो चाहिँ सहन सक्नु पऱ्यो। यसरी यो बुढीले त ठेल्ने होइन क्यारे, कहिले ठेल्ने बुढाले नै हो, त्यही भएर एकदम कडा भएर आउनु होला यसरी। अनि अरू त त्यस्तै हो। अब हामी लाग्यौँ साथीहरू, आजको दिन जे हुन्छ जसो हुन्छ हामीहरूप्रति सब सेयर गर्नेछौँ। फेरि तपाईँहरू राति गयो भनेर सोच्नुहुन्छ होला, किनकि यहाँको टाइम नै यस्तो छ, यहाँ 4 बजे नै यति राति परिदिन्छ, अँध्यारो परिदिन्छ। अनि सो भर्खर 4 बज्दैछ, सो हामी जाँदैछौँ हेर्नु। साथीहरू, अहिले चाहिँ हामी ट्रेन स्टेसनमा आइसकेको छौँ। यहाँबाट चाहिँ अब ट्रेन चढेर हामी जानुपर्ने हुन्छ। अनि सो त्यहाँ जाँदैछौँ। अनि बाहिर अति नै चिसो छ अहिले, हेर्न सक्नुहुन्छ। बाबु पुरा इन्जोय गर्नुहुन्छ, पुरा दसैँ आउँछ नि बाबुलाई त बाहिरै मजा लाग्ने रहेछ क्या, भित्रभन्दा भित्र भएकै रोकेरै बाहिर आएपछि रमाइलो। हाई गर्नु त, हेलो भन्नु बाबु, हेलो।
हेलो।
मेनेके के छ भन्नु त बाबु, मेनका के छ भन्नु न, मेनका के छ भन्नु न।
भन न, नत्र त घोडा चढाउनु
यो होइन, यो केही भिडियो छैन।
मेनका। बाबा।
के छ? ठिक छ? चन्दै। हेलो गाइज भन्नु न। हेलो गाइज, सलाम मालिकम भन्नु। सो साथीहरू, फाइनली ट्रेन पनि आयो। भने जस्तो अब चाहिँ हामी ट्रेनमा चढेर जानुपर्ने हुन्छ, फेरि बन्द हुनसक्छ नि त। सो कुद्नुपर्छ, फेरि यहाँ ट्रेन छुट्छ, फेरि फास्ट हुनुपर्छ मान्छेहरूमा। मान्छेहरू टन्नै छ नि त, जाउँ जाउँ। हेर्नु लास्ट प्याक हुन्छ फेरि क्या रातिको बेला चाहिँ यो। फेरि यहाँ आयौँ हामी, कता बस्नु बुढी? सिटतिर जाउँ क्या।
त्यो त हेलसिन्कीमै पुग्छ नि।
साथीहरू आयौँ, चिसो छ यार लास्ट, उपर खाली छ, यहाँ खाली छ साथीहरू, यहाँ बसिदिनु पऱ्यो। बस्नु त म यहाँ बसिदिन्छु। साथीहरू, हामी चाहिँ अब यहाँ आइसक्नु लागिसक्यौँ। ला चिसो छ यार, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, झिलिमिल्ले छ। अब जस्ट हामी चाहिँ यहाँबाट अब सिटी सेन्टर जान्छौँ यहाँको। अनि सो अनि त्यहाँपछि सिटी सेन्टर गइसकेपछि फेरि केमा जान्छौँ भने यहाँको सेन्टरमा जान्छौँ। अनि जस्ट त्यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ नि त, अब क्रिसमस लाग्न लागेको छ नि त, अनि झिलिमिली छ। सो हामी त्यहाँ जान्छौँ। अनि सो त्यहाँको सब दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। पुरै रात परेको छ, तर रात परे पनि तपाईँहरूलाई म राम्रोसँग क्यामेराले क्याप्चर गरेर देखाउनेवाला छु, हेर्नु होला। बुढी यता हेर्नु त, खोइ आज कस्तो देखिनु भएको थियो, खतरा देखिनु भएको छ त। साथीहरू, यो चाहिँ नेपालको 50 लाखको क्रममा त मेरो बुढीलाई राम्री देखाएको। खुसी छैन क्या बुढी? अनि तिमी कति खुसी छौ?
धेरै खुसी छु।
Thank you. क्रिसमसको। अनि सो साथी, ए यहीँ बस्छ सिटी सेन्टर आयौँ क्या डाइरेक्ट हामीलाई?
ए त्यही उस बनाएको ठाउँ हो क्या, त्यो झिलिमिली भएको ठाउँ हो क्या।
हँ? ए डाइरेक्ट त्यहाँ आइपुग्यौँ? ए साथीहरू, हामीले डाइरेक्ट त्यो झिलिमिली भएको ठाउँमा चाहिँ ट्रेनै चढ्नु परेन अब त, कि सेन्टर जाने डाइरेक्ट?
सेन्टर जान पर्ने हो।
City centre, city centre यहाँ छ सबभन्दा झिलिमिली भएको चाहिँ यहाँ।
दिदी सबसे धेरै झिलिमिली त यता छ कता? यता जाऊँ न पहिला।
दादरा भनौँ अँ जाउँ पहिला झिलिमिलीमा जाउँ यता, यहाँ त्यो झिलिमिली थियो नि लाइटहरू हो, त्यहाँ जाउँ।
दादा
अनि त्यहाँपछि सेन्टर जाउँ।
लाइट घोडा देखाइदिनु बेबीलाई।
अनि
घोडा देख्यो बेबी? घोडा देख्यो? देख्यो?
सो तपाईँहरूलाई म खतरा झिलमिलहरू पनि देखाउँछु यहाँको होइन, सब देखाउँछु। सो हेर्नु होला है त, आज हेर्नु सक्नुहुन्छ यहाँको लाइटहरू यस्तो दामी झिलमिल देखिरहेको छ। सो हेर्नु होला तपाईँहरू पनि। वा पुरै झिलमिल छ, पुरै यस्तो अफ गरेर हेरेँ त
ल्याउनु नि भिडियो
झिलिमिल्ल देखिरहेको छ साथीहरू, जस्तो रमाइलो छ। जाउँ न जाउँ, कडा दादा छिटो आउनु, बलिरहेको बेलामा छिटो छिटो रेड बल कस गर्नु भ्याइन्छ, यता बन्द भइहाल्यो यार। त्यो जाउँ गाडी आएको जाउँ, छोडिन क्या गाडी। चाहिँ यहाँ आइसक्यौँ सेन्टरमा, जो जहाँ चाहिँ झिलिमिली एकदमै छ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, बब्बाले झिलिमिली छ। गर्नु गर्नु साथीहरू, हाम्रो नयाँ भ्लगर हुनुहुन्छ, उहाँ चाहिँ
प्लिज सपोर्ट गरिदिनु।
सपोर्ट गरिदिनु होला। म त पुरै ओल्ड फेमस भ्लगर हो नि, देश विदेश घुमिसकेर भ्लग बनाउनु थालेको छु साथीहरू। कुवेत, नेपाल, कतार,
कतारमा रे।
कतारमा भ्लग बनाएर कतिवटा देशमा भ्लग बनाइसक्यो साथीहरू। हेर्नु होला क्या, भिजिट गरिदिनु होला। भ्यू नआउला भलै हो, तर भ्लग मेरो प्रत्येक देशमा छ क्या साथीहरू, अत्तिकै। ल
गर्ने कसरी हो त यसरी के?
साथीहरू, अहिले चाहिँ हामी जस्ट यहाँ मस्त रमाइलो लिइरहेको छौँ, लाइटमा इन्जोय लिइरहेको छौँ, झिलिमिली छ नि त जताततै, अनि सो फुल इन्जोय हानिरहेको छौँ। के गर्नु होइन, अब फेरि लाइक कतिजनाले त ए कामसाम पाएको छैन तर घुमेर बसिरहेको छ भन्नुहुन्छ होला, तर त्यो होइन, किनकि जस्ट रुममै मात्रै बस्दाखेरि पनि टाउको दुख्ने यताउता गर्ने होइन हुन्छ। अनि सो बरु बाहिर निस्क्यो भने फ्रेस हुन्छ, अनि अरू प्रब्लम भुलिन्छ। अनि सो बाहिर पनि निस्किनुपर्छ क्या मान्छेलाई उयो हुनको लागि चाहिँ। सो त्यही हो साथीहरू, बिचराहरू होइन, यो देशमा पनि यस्तो मान्छेहरू पनि छन्। अनि त्यस्तो देखाएर चाहिँ डर लाग्ने क्या साथीहरू। सो के हो
Sen takia, kun Jumalan henki tulee asumaan ihmiseen.
लाग्थ्यो, फोटोहरू पनि खिच्यो, भ्लग पनि बनाइयो, अनि सो टिकटक पनि बनायो एउटा, अनि जस्ट इन्जोय हान्यो। अब यहाँ चाहिँ हामी जानुपर्ने हुन्छ, हामी सेन्टर जान्छौँ होला, जस्ट हिँड्दै नै जान्छौँ होला, तर यहाँ चाहिँ 10 मिनट लाग्छ अरे। अनि सो हेरौँ अब त्यहाँ जाउँ, अनि त्यतैबाट फेरि रुम फेर्नुपर्ने हुन्छ। चिसो चाहिँ अत्तिकै छ, तर चिसो नभनिकन हामी पुरै रमाइलो लिइरहेको छौँ। अनि हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँको लाइटिङहरू अति नै बबाल देखिरहेको छ, त्यो पनि तपाईँहरूलाई म देखाउने छु। सम्पूर्ण तपाईँलाई एउटै समेटेर यो भ्लगमा देखाउने छु, हेर्नु होला, इन्जोय लिनु होला साथीहरू, हेर्नु होला तपाईँहरू। साथीहरू, अत्याधिकै जाडोको कारणले गर्दाखेरि टोपी लाउनु पऱ्यो, किनकि लास्ट चिसो छ नि त, अनि पुरा हिलो भएर हिँड्नु पनि मिलेन होइन। अनि जस्तो हामी चाहिँ अहिले सेन्टर आइसकेको छौँ, यो चाहिँ सेन्टर हो, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अझै हामी त्यहाँबाट यता गएर हेर्नुपर्ने हुन्छ के के। हामी जस्ट यो साइडबाट उता गयो भने चाहिँ सी साइड छ, त्यहाँ चाहिँ गएर हामीले सिप पनि चढ्न मिल्छ होइन। तर आज चाहिँ हामी जाँदैनौँ, किनकि राति अत्याधिकै चिसो हुन्छ नि त। अनि सो हामी चाहिँ यहीँ घुम्छौँ, अनि सो तपाईँहरूलाई पनि देखाउँछौँ केही नयाँ चिजहरू, मजा लिनु होला है त। चाहिँ हामी चाहिँ अहिले यहाँभित्र छिरिसकेको छौँ। अनि यो चाहिँ क्रिसमस मार्केट हो, अनि सो लागिरहेको रहेछ दामी दामी, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। साइड साइडमा अत्यधिक सानो सानो पसलहरू जस्तै हाम्रो स्वयम्भू बौद्धमा लाग्छ नि त्यस्तै यहाँ लागिरहेको रहेछ। सबजना मस्तले किनमेल पनि गरिरहनु भएको छ। अनि जस हामी चाहिँ अब हेरौँ यताउति के रहेछ, भित्र पनि जाउँ। सानो सानो घरमा रेस्टुरेन्टहरू पनि हो क्या हो, यो मार्केटभित्र सानो सानो रेस्टुरेन्टहरू पनि बनाएको रहेछ।
मार्केटभित्र मेलामा
जस्तै सेम लाइक मेला क्या, हाम्रो नेपालमा लाग्छ नि मेला साथीहरू, सब चिज पाउँछ नि त्यहाँ, खेल्ने अनि सामानहरू बेच्ने मिनी मार्केटहरू सब चिज रहेछ क्या यहाँनिर। हेर्न सक्नुहुन्छ सबजना आफ्नो आफ्नो तरिकामा इन्जोय गरिरहनु भएको छ। जस हामी पनि हेरौँ साथीहरू थोरै के कस्तो छ यहाँको बारेमा हेर्दै यो चाहिँ हाम्रो फर्स्ट टाइम हो नि त। अनि सो हेरौँ है त। यहाँ आउन त म धेरैचोटि आइसकेँ साथीहरू, 3-4 चोटि नै भइसक्यो नेपालबाट आएदेखि, तर जस अरू बेला कहिले के थियो कहिले के थियो, अनि जस आज चाहिँ फरक रहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि जस रमाइलोसँगले। कुकुर कत्रो आमु होइन, कत्रो घोडा होइन कुकुर हो, कुकुर कति ठुलो क्या साथीहरू, हेर्न सक्नुहुन्छ। वाह, ओ कत्रो ठुलो क्या, मान्छे भन्दा ठुलो छ, अगाडि नछेल्दिनँ।
सानो रे।
आम्मा कत्रो कुकुर हो क्या यो, आम्मा कत्रो ठुलो यार कुकुर यहाँ। यता बाबुको खेल्ने ठाउँ यहाँ रहेछ नि त, बाबु हजुरको खेल्ने ठाउँ आयो यहाँ,
फ्री होला।
फेरि हो कि के हो पनि खेल्ने रहेछ यहाँनिर हो साथीहरू। घोडामा यहाँ रहेछ, घोडामा हेर्ने, यो चाहिँ बच्चाहरू खेल्नको लागि रमाइलो ठाउँ रहेछ यहाँ। तपाईँहरूलाई त्यहाँ नजिक गएर देखाउँछु ल म। वाह कस्तो दामी देखियो क्या।
ठ्याक्कै एउटा खाली रहेछ त। हो जस्तो लाग्यो मलाई नि।
ऊ यहाँ गएर भन्नुपर्दो रहेछ, गएर भन्नु न फेरि होला।
पर्दैन होला।
साथीहरू अहिले चाहिँ म जस्ट यहाँको सिटी मलभित्र आइसकेको छु नि त। अनि जस्तो तपाईँहरूलाई म यहाँको मलहरू पनि केही देखाइदिउँ भनेर क्या। लास्ट ठुलो छ क्या साथीहरू यहाँको मल अत्याधिकै। यहाँको मेट्रो स्टेसन पनि रहेछ राँचा नजिक। तर मलाई चाहिँ चाहियो शौचालय।
सोच चाहिँ कसो भयो थाहा छैन, मलाई लास्ट चाहिँ सुहाएर आएको होइन कि। साथीहरू, अब म चाहिँ पुरै बाउ बन्नको लागि रेडी तयार हुँदैछु, किनकि दाजु दिदीको बच्चा यसरी सिक्दैछु। अब यहाँ त यस्तै चलन रहेछ नि त साथीहरू। अनि त्यही भएर चाहिँ म पुरा ट्रेनिङ प्राप्त भइसकेपछि मात्रै यसो छोरो जन्माउँ भन्ने तयारीमा छु। त्यसैले अहिले मैले पुरा प्र्याक्टिस गरिरहेको छु साथीहरू। यसरी गर्नु पनि पर्छ क्या। अब पछि अब छोरो भएपछि नआउन सक्ला मलाई गर्न, यसरी स्याहार्न। त्यही भएर अहिले सिक्दैछु। दिदीको र दादाको हाँसो देखाइदिनु त बुढी एकचोटि। मेरो कुरा सुनेर मक्खै पर्ने भएको छ उहाँहरू साथीहरू। साथीहरू, अहिले चाहिँ हामी ट्रेनमा चढिसक्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि जस्ट मस्त घुम्यो अनि रमाइलो रहेछ, झिलमिले टन्नै थियो। अनि मलाई चाहिँ एकदमै पिसाबले च्यातेर मैले चाहिँ अझै मजाले भिडियो गर्न पाइनँ, किनकि अति पिसाबले च्यापेर म चाहिँ टोइलेट गर्न फेरि एकदम टाढा थियो र टाढा कुद्दै आइहालेँ नि त। सो त्यसले गर्दा अलिक मजाले देखाउन सकिनँ, तर पनि जस तपाईँहरूले इन्जोय चाहिँ गर्नुभयो होला। अनि जस अहिले चाहिँ म ट्रेनमा छु, अनि सो ट्रेनबाट हामी जानुपर्ने हुन्छ। त्यो साथीहरू इन्जोय गरिरहेको छु मैले चाहिँ। त्यो फेरि इन्जोय भनेर फेरि त्यस्तो लाइफको पैसा उडाउने खालको इन्जोय होइन, जस्ट घुमेर, किनकि पैसा लाग्दैन नि त यहाँनिर। एक महिना तिरेपछि एक महिनाको कार्डले हुन्छ नि त्यसो। साथीहरू होइन, तपाईँहरू पनि एउटा होसियार रहनु होला, किनकि यो हिउँ चाहिँ पग्लेको ठाउँमा चाहिँ नहिँड्नु होला। मान्छे यति साह्रो लडे, एकजना यति साह्रो लड्नुभयो है, दुईजना, हाम्रो दादा पनि लड्नुभयो।
दुईजना।
अनि सो म पनि झन्डै चिप्लेको थिएँ, तर म अड्केँ। तर यो मान्छे चाहिँ साह्रै लड्नु, जुन यहाँ मेरोभन्दा यता साइडमा देखिरहनु भएको छ नि तपाईँहरूले, बिचरा लास्ट खतरा लडिदिनु भयो यार। अब के गर्नु, गाह्रो छ साथीहरू। साथीहरू, हामी चाहिँ बाहिर गएर घुमघाम गऱ्यौँ अनि आएर खानाहरू पनि खाइसक्यौँ। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। अनि सबजना पढिरहनु भएको छ। अनि जसमा चाहिँ सुत्नुपर्ने हुन्छ, किनकि रात भइसक्यो, 10 बजिसक्यो। अब सुतेर भोलि फेरि उठेर बस्ने मात्रै, सुत्ने उठ्ने बस्ने खाने यति नै काम चलिरहेको छ अहिले, कुनै काम छैन। सो साथीहरू, यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। भोलिको नयाँ दिन नयाँ भ्लग लिएर आइहाल्नेछु भन्दै okay, bye bye, love you all, take care, bye bye, अनि don't forget to subscribe my YouTube channel. Bye bye.